2078 मङ्सिरमा चितवनको नारायणी नदी किनारमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग भीम रावल भिडेका थिए। सुरुमा सहमतिमै सर्वसम्मत अध्यक्ष स्वीकार गर्न ओलीले रावललाई दबाब दिएका थिए, तर रावल पछि हटेनन् र मतदानको माध्यमबाट केपी ओली अध्यक्ष बनेका थिए। अब 2 वर्षपछि एमालेको महाधिवेशन हुँदैछ। वर्तमान अध्यक्ष तथा प्रधानमन्त्री ओलीको बढ्दो उमेर र शारीरिक अवस्थाले नेतृत्व हस्तान्तरणको कुरा एमालेभित्र जोडतोडले उठेको छ। एमालेका दोस्रो तहका नेताहरू नेतृत्व लिन गुटगत राजनीतिमा होमिन थालेका छन्। नेता कार्यकर्ताले आआफ्नो गुटमा पार्दै ओलीको विकल्पका रूपमा अघि सर्न यतिबेला एमालेका आधा दर्जन नेता लागि परेका छन्। ओलीको विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने विषयले समेत एमाले जनमा स्थान पाएको छ। पूर्व राष्ट्रपति भण्डारीका अलावा एमाले महासचिव शंकर पोखरेल, उपाध्यक्ष द्वय विष्णु पौडेल, रामबहादुर थापा बादलदेखि नेता भीम रावल ओलीको विकल्प बन्ने लाइनमा छन्। यी नेताहरू आन्तरिक रूपमा पार्टी संगठन निर्माणदेखि कार्यकर्ता तहसम्म हिसाब गरिरहेका छन्। विधि र विधानको आधारमा महासचिवको हैसियतका रूपमा एमालेको नेतृत्व पाउनुपर्ने शंकरको दावी छ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीका विश्वासपात्रका रूपमा रहेका पौडेललाई ओलीको आशीर्वाद लाग्ने विश्वास छ। उपाध्यक्ष थापा पूर्व माओवादी नेताको बलमा नेतृत्व लिने दाउमा छन्। नेता रावल 10 भाइ नेताको बलमा 11औं महाधिवेशनमा बलियो दावेदारी दिने लक्ष्यमा छन्।
दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यका कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसकोले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला कि के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले।
आधा दर्जन हाराहारी एमालेका नेताहरूले नेतृत्वका लागि हानथाप गर्न थालेपछि एमाले अध्यक्ष ओली भने आजीवन पार्टी अध्यक्ष बन्ने लाइनमा छन्। पार्टीभित्र गुटगत राजनीतिको गन्ध आएको भन्दै नेताहरूलाई चेतावनी दिने गरेका अध्यक्ष ओली आगामी महाधिवेशनमा समेत निर्विकल्प अध्यक्ष बन्ने लाइनमा छन्। पार्टीको जिम्मेवारी हेरफेरदेखि केन्द्रीय सदस्य चयनमा ओलीले आफ्नै खल्तीका नेतालाई अवसर दिएका छन्। नेतृत्व हस्तान्तरणको दबावमा परेका ओली भने 20 वर्ष सक्रिय राजनीतिमा लाग्ने घोषणा गर्दै हिँडेका छन्।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
यता एमालेका युवा नेताहरू ओलीको विकल्पका रूपमा 101 नेताहरू रहेको दावी गर्न थालेका छन्।
नेतृत्व त सदाबहार एउटै व्यक्ति सधैँ त्यही पदमा रहने भन्ने कुरा त त्यो सम्भव छैन, तर त्यसको विकल्प खोज्ने बेला आउँछ र त्यो अधिवेशनको हलले त्यो चाहिँ छेनोफानो गर्छ। त्यसो हुँदा नेकपा एमाले भित्र तपाईँले 101 नेताहरू देख्नु भएको छैन र तपाईँले अहिले भनिदिन सक्नुहुन्छ हाम्रो यो नेकपा एमाले पार्टीलाई हाँक्न अध्यक्ष मात्रै हुन लायक थुप्रै नेताहरू हुनुहुन्छ।
72 वर्षीय एमाले अध्यक्ष ओलीले यत्तिकै नेतृत्व हस्तान्तरण गर्ने देखिँदैन। त्यसैले पार्टीभित्रको आन्तरिक कलह बढ्ने सम्भावना बढ्दै गएको छ। दोस्रो पटक पार्टीको नेतृत्व सम्हालेका ओली एमालेको 9औं महाधिवेशनमा पहिलो पटक अध्यक्ष बनेका थिए। माधव नेपाललाई 46 मतले पराजित गर्दै ओली पार्टीको नेतृत्वमा आएका थिए। यसरी हेर्दा एमालेको 11औं महाधिवेशन ताका ओलीको प्रतिस्पर्धी नेताको लर्को लाग्ने पक्का छ। यस्तोमा ओलीको विकल्पका रूपमा कुन नेता अघि सर्लान् त्यो भने हेर्न बाँकी छ।